रहेछ, यस्तो हुन्छ कि बाँको भनेको यो चाहिँ है यो। अब
सुकाउने, चुकालेर पकाउने, सुकाउने, अनि त्यहाँबाट अनि बनाएर खाने। 800 रुपियाँ किलो छ यो सुकाइया बाँको।
यसले चिलाउँछ क्या, खै देखाइदियो त यता यस्तो ठाडो बनाएर। ओ my God, मलाई देन। टक्क यहाँनिर फेरि भेट्यो यो दुम्सीको काँडा जस्तो। सो आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि हातमा प्लास्टिक लिएर हामी जाँदैछौँ। हाम्रो बहिनी विमला बहिनीको दिदी है, ऊ चाहिँ विमला बहिनीको दिदी, म बहिनी हो, अनि मम्मी पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ बाँको खोज्न।
बाख्रा हिँड्दैछौँ।
बाँको भनेको के हो भन्दा धेरैलाई थाहा नहुन सक्छ बाँको भनेको के हो भनेर। अब आफ्नो आफ्नो ठाउँतिर के भन्छन् थाहा भएन, हाम्रो चाहिँ बाँको भन्छौँ। आजभोलिको टाइममा चाहिँ उम्रिन्छ जङ्गलमा, अनि त्यसलाई चाहिँ टक्क ल्याएर बोइल गरेर अनि सुकाएर राख्यो भने पछि चाहिँ अनि टक्क आलुको तरकारीमा हालेर मिसाएर के केसँग हुन्छ, आलुसँग
आलुसँग हुन्छ, त्यसपछि अनि अर्कैसँग हुन्छ, मलाई पनि थाहा।
आलुसँग चाहिँ बेस्ट, आलुमा मिसाएर टक्क खाँदाखेरि चाहिँ तरकारी एकदम मिठो हुन्छ क्या त्यसको। सो म देखाउँछु अहिले खोजेर होइन, मम्मी पनि आउँदै हुनुहुन्छ। सो यो चाहिँ हाम्रो घरबाट तलतिरको भ्यू हो। टक्क भोलि पर्सि यहाँनिर एउटा ठुलो यहाँनिर घर हालेर टक्क यहाँबाट तलतिरको भेरी नदीको भ्यू हेर्दै टक्क कौसीमा बसेर चिया खाने हो। This my dream भन्ने के भन्ने। अनि यो चाहिँ गइसक्यो खोज्न, हामी देखाउँछौँ है कस्तो हुन्छ बाँको भनेको। मम्मी पनि आउँदै हुनुहुन्छ। बाँको हामी देखाउँछौँ, भेट खोज्दैछौँ कता यो जङ्गलमा पाउँछ यो चाहिँ। यस्तो यो जङ्गल छ हाम्रो, योभन्दा तलतिर जङ्गलमा। अब यहाँबाट मम्मी छिटो आऊ। मम्मीलाई चाहिँ किन तमी भन्छ तिमी भन्छ भने होला नि। के हो भने चाहिँ तिमी भन्नुको कारण चाहिँ के हो भने चाहिँ हाम्रो तपाईँ भन्ने, हाम्रो त्यो भाषामा तिमी, तिमी भन्दा तमी भन्छौँ क्या, मम्मीलाई तमी भन्ने हुन्छ। अनि तपाईँ भन्दा नि कस्तो कस्तो लाग्ने हुन्छ क्या आज हामीलाई चाहिँ। सो हामी चाहिँ त्यही भएर तमी भन्छौँ। मम्मी छिटो आऊ, त्योमै हामीलाई माया एकदम त्यसमै माया हुन्छ क्या, एकदम रिस्पेक्ट भनेको नै त्यही हो हाम्रो लागि।
बाँको खोज्न जाउँ भनेर।
सो मम्मी चाहिँ आउँदै हुनुहुन्छ, मम्मी पनि आइसक्नुभयो। सो बाँको भनेको के हो धेरैलाई थाहा नहुन सक्छ, हामीले चाहिँ देखाउँछौँ।
आज बाँको खोज्न जाउँ मम्मी भनेको छ। अब आज कता गयो
अब खोज पार्वती तलतिर लागि, म यहाँबाट यस्तो लागौँ, ऊ हेर को खोज्न लगान् त्यहाँ हाम्रो काल्ला।
कति हुन् कति हुन्, पछि यताबाट आउँला, अहिले जाउँ पर किचबाट तलतिरबाटै पर जाउँ अनि
खोज्दै जाउँ न त्यसै। बाँको खोज्न लाग्नु भयो क्या
पर बाँको खोज्नु।
भनेपछि मान्छे खोज्न आइसकेछन्। ऊ यहाँबाट यस्तो जानु मम्मी, म यहाँबाट जान्छु है।
यता आउन आयो,
बनाउँदै आएछौँ हामी,
जाउँ त पर किचै जाउँ अहिले।
होइन क्या खोज्दै जाउँ न त्यसै, यिनी अफाली छन्।
आउन त्याउन त्याउन यताउता खोज्नुलाई।
बाँको खोज्न चाहिँ त्यति सजिलो छैन, यस्तो यस्तो जङ्गलमा हिँड्नुपर्छ, अप्ठ्यारो छ बाटो, सबै एकै ठाउँमा हिँडेर हुन्न, मम्मीहरू अलग, म अलग, बहिनी अलग हिँड्नुपर्छ। एकै ठाउँमा भेटियो भने हुँदैन, ए हिँड्यो भने त अब हौ। अहिलेसम्म भेटाएको छैन है, मैले खोज्दैछु। यी यहाँनिर रहेछ, यस्तो हुन्छ कि बाँको भनेको यो चाहिँ है यो। अब यसलाई टक्क उक्काउने, अनि यसलाई चाहिँ तरकारी खाने हो, यसलाई बोइल गर्ने, यसलाई चाहिँ यसरी उक्काउने, टक्क समातेर कुती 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 कुती। अह यसलाई चाहिँ उ गर्दा यो फाल्नुपर्छ, अनि यो भाग चाहिँ टक्क तरकारी एकदम बेस्ट हुन्छ यो तरकारी चाहिँ खानालाई पछि है। सो मैले चाहिँ ब्यागमा हालेँ, फर्स्ट उद्घाटन बनाइसकेँ मैले बाँको भेटाएर। अब खोज्छु, अलि टाइममा फेरि भिडियो बनाउँछु है। मम्मी मैले एउटा भेटाएँ नि, के हो यो आयो त, एउटा भेटाएँ, ठुलै छ, भेटिन्छ गर्छ सेडेले गर्छ गर्नु त। खुट्टानिर रहेछ, नदेखेर हिँडेको यार मैले त। यी अर्को पनि भेटाएँ है मैले, अर्को पनि भेटाइसक्यो केडोले चाहिँ। सो एभ्री वान यस्तो झाडीभित्र छ गाउँघरतिर। अह यस्तै हो, फेरि भेटियो। मैले भेटाउँछु कि भेटाउनु त पहिला पनि मैले पहिला बच्चा हुँदाखेरि पनि म खोज्दै हिँड्थेँ क्या, स्कुल बिदा भयो भने आउने टक्क बाखो भन्न जान्थेँ, तर राम्रै भेटाउँथेँ। मम्मी मैले दुईवटा भेटाइसकेँ, तपाईँले भेटाएन मम्मी?
यो
ओहो कति धेरै त अनि, खोइ देखाइदिनु त मम्मी।
यो।
यसलाई कसरी बनाउने अरे भनिदिनु त।
यसलाई पकाउने, सुकाउने, चुकालेर पकाउने, सुकाउने, अनि त्यहाँबाट अनि बनाएर खाने। 800 रुपियाँ किलो छ यो सुकाइया बाँको।
800 रुपियाँ किलो छ यो?
अँ, ल।
त्यहाँ आफ्नो झोलामा हाल्नु न, आफ्नो आफ्नो अलग अलग।
ए।
पछि कसको धेरै हुन्छ नि त।
जो धेरै हुन्छ
मेरो पछाडि पछाडि नआउनु है।
जो धेरै पाउँछ ऊ भाइरल है।
अँ, ल। म अब भिडियो भन्दा नि खोज्छु।
झाडीभित्र माथि डिक डिक।
बाँको खोज्दा खोज्दै जङ्गलको बिचमा हाम्रो बहिनीसँग भेट भइसकेको छ। यति बेला चाहिँ मैले चाहिँ कतिवटा, चारवटा जति भेटाएँ। तैँले कति भेटाएछ देखाइदिए त खै। विमलाको दिदी। हाम्रो मम्मी चाहिँ माथिल्लो बाटोबाट, यो बिचबाट, म छेउबाट। यसले चाहिँ यति बनाइसकेपछि। हाम्रो
जियाले कति बनाउनु भयो?
मेरो पनि चार पाँचवटा भयो। अह। म त तेरो पछाडि पछाडि हिँडेर त हुन्न त। ऐया, आँखा घोच्यो। के गर्नु गाइज भन्ने अरे अझ। आँखा कस्तो घोच्यो क्या यस्तो पातले छ। सो, यो एरियामा चाहिँ अब मैले भेट्न सक्ने ठुलो सम्भावना। तलतिर जान। यहाँ चाहिँ भेट्न सक्ने ठुलो सम्भावनामा छौँ हामी। यस्तो चिसो ठाउँमा हुन्छ क्या यो। ओहो हो हो हो, नहीं मिलता है अभी तक। आहा। झोलै च्यातिन्छ क्या मेरो। आहा। यी, म आएर यहाँबाट भेटिहालेँ नि दुईटा। यो ठुलो दाइ, यो सानो दाइ, दुईटा भेटाइसकेँ मैले। मम्मी चाहिँ ऊ त्यहाँ हिँड्दै हुनुहुन्छ माथि। सो अब यसलाई चाहिँ मैले निकाल्नुपर्ने हुन्छ। निकालेर यसमा प्याक करेंगे हम। यसमा हालेंगे। ओए, दानैसँग निक्ल्यो। यसको दाना चाहिँ यस्तो हुन्छ तल, यस्तो उम्रिन्छ। टक्क अब यसमा हाल्ने, सर राखिदिने। दुईटा भेटिए। सो मैले चाहिँ भेटाइसकेँ यहाँनिर। अब अगाडि बढ्नुपर्ने हुन्छ। बाटो पनि अप्ठ्यारो छ अलिकति। आफ्नो के, अगाडि पनि रहेछ एउटा उम्रिँदै गरेको। यो एरियामा चाहिँ मान्छे, टक्क यहाँनिर फेरि भेटियो यो दुम्सीको काँडा जस्तो। सर भेटिएपछि त यस्तै भेटियो नि त। अब चाहिँ यहाँनिर चाहिँ यति नै होला जस्तो लाग्यो। अनि टक्क, ऐया बाबा। मोटु, मैंने तुमको कितनी दफा बोला, ऐसा मत करने। अप्ठ्यारो छ बाटो, हिँड्दैछु गाह्रो बिरालो भने जस्तो। मैले चाहिँ यहाँनिर एउटा भेटाएँ। अनि यो चाहिँ बिग्रिसकेको, केले खाए पनि छ। यो चाहिँ बिग्रिसकेको, यो चाहिँ खानु हुँदैन, गनाउँछ। यो चाहिँ बिग्रेको हुन्छ, एकदम गनाउँछ। यो चाहिँ अर्को भेटाएँ मैले। यो चाहिँ यतै आलो पनि, यो चाहिँ यत्तिकै पनि खान मिल्छ है, यत्तिकै पनि आलै भर्खर लगेर टक्क पकाएर, मिलाएर पकाएर दामी पकायो भने चाहिँ चिलाउँदैन, नत्र मुख यसरी चिलाउँछ क्या, मुखभित्र चिलाउँछ यो खायो भने। सुकायो भने चाहिँ चिलाउँदैन, नसुकाए यत्तिकै खायो भने चाहिँ, आमा कति ठुलो, यसले चिलाउँछ क्या। खै देखाइदिए त यता यस्तो ठाडो बनाएर। ओ my God, मलाई देन। आज चाहिँ यसले सबै मलाई नै दिने हो, जति भेटाइदिने है। हो ल, त्यसो हामी पार्टनरसिपमा है। अनि पकाउन जानेन भने चाहिँ फेरि यसले दह्रो मुख कोक्काउँछ क्या, मुख चिलाउँछ भित्र घाँटीमा। अनि यहाँबाट तलतिर चाहिँ नदी छ हाम्रो सर, हामी चाहिँ घरभन्दा तलतिर माथितिर गाउँ छ, खोजिरहेछौँ। भेट्यो भने चाहिँ हामी फेरि आज रमाइलो हुन्छ काइते। खै मम्मी कति भयो हेरौँ।
ठुलो छ यार बाँको पनि हेर त यो यो
ओ my God, ए होइन बात मेरो हेर्नु न,
ए भइजान्छ, एक बान हुन्छ
हेर्नु नि टन्नै छ। एक बान भनेपछि कति दिनलाई खाना हुन्छ?
2 3 3 4 दिनलाई।
3-4 दिनलाई खानलाई हामीले तरकारी खोजिस। अनि यो तैँले चाहिँ कति भेटाइछ अरे, खै देखाइदियो त।
मेरो त त्यत्तिकै हो भन्ने अरे।
यी पताइसकेछ यहाँनिर, बिग्रिसकेछ यो।
अँ
मेरो बाको
खै खै हेर त त्यहाँनिर त कस्तो।
धोती छोडिएलो त्यसले,
ए पार्वती, सर्प सर्प सर्प
मम्मी
धोती छोडिएलो त्यसले त।
धोती।
अँ
यसले चाहिँ धोती छोडेछ क्या,
धोती लगाइदियो छोडिदियो।
धोती लगाएको थियो अहिले सबै खोलिदिएछ धोती सोती, नाङ्गै भयो यो। हो किन हाँसे हौ?
नाङ्गै छ लगाइदियो त।
जाँदा माया हाँस्दै। पार्वतीले बाँको खोज्दा के भयो अरे भन्दै त, बाँको भनेर के समात्यो अरे? बाँको भनेर सर्प सर्प समाइदिएछ बहिनीले चाहिँ। मोबाइलै समाउन अल्टर अल्टर भइसक्यो।
सप्लाई सप्लाई सप्लाइस गर्ने आज बाँको लगेर सप्लाई सप्लाइस क्या पो थाहा छैन, सुनिया मात्रै हो
आहा सप्लाइस के हो त्यो सप्लाइस भने? सप्लाइस। अनि मम्मी यहाँ मान्छे गाडी आउनु क्या होइन?
होइन। रिप्लाइस भन्ने क्या हो?
रिप्लाइस, रिप्लाई नै रिप्लाइस, कोरोना रोक्स भने जस्तो कुरा भयो त।
अँ क्या हो त्यो रिप्लाई भनेको क्या भन्न अन्त?
रिप्लाई रिप्लाई वन बिनाको हो कि मामा बैसला भन्थ्यो ईश्वरले गीत गाउँदाखेरि।
ए माथितिर गयो तिनीहरू, हामी कता जाउँ?
हामी यस्तो यस्तो कान्ला कान्ला पेलौँ
यसो यसो कान लाएर ऊ माथि माथि आएर जाउँ, पछि तलतिर आएर फर्केर आउँला है।
ल,
माथि माथि पुली आएर तलतिर आउनु पनि पाइन्छ त धेरै, त्यही झाडीमा
त्यता पनि पाइन्छ त। आजभन्दा करिब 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 7-8 वर्ष अगाडि बच्चा हुँदाखेरि गोठाला जान्थ्यौँ, गोठाला पठाउँथेँ, यही ठाउँमा ल्याउँथ्यो क्या बाख्रा। म बाख्राहरू चराउने, यतातिर बाख्राहरू चर्थे सर। बर्खा टाइममा मच्छर लाग्थे, मच्छरमा आउने, मच्छर मार्दै बाख्रा चराउँथे यही जङ्गलमा यहाँ माथितिरबाट। अहिले चाहिँ यहाँ पहिला बाटो थिएन, अहिले चाहिँ बाटो बनाएर रहेछन् यहाँ। जङ्गल थियो, एक्लै आउँथेँ, डर लाग्थ्यो क्या। 50-60वटा बाख्रा हुने है, तैपनि एक्लै हेर्थेँ, एक्लै उ गर्थेँ क्या, कोही साथीहरू पनि हुन्थेनन्। अनि म चाहिँ फेरि गोठाला आएँ भने बाख्राहरू भोकै भयो भने चाहिँ अनि त्यो नलाग्ने क्या, साथीहरू तल बाख्राहरूलाई घाँस नभएको ठाउँमै चराउने, त्यहीँ छोड्ने बाख्राहरू खेल्नको लागि। म चाहिँ अनि बाख्रा भोकै हुन्छन् भनेर लिएर आउँथेँ क्या यतैतिर। यहाँबाट सर नदी, यहाँ तलतिर नदी थियो, पारी गाउँ छ, यहाँभन्दा माथि पनि गाउँ छ अर्को। सो यतातिरै बाख्रा साख्रा चराउँथेँ। आज धेरै वर्षपछि यही ठाउँमा आउँदा रमाइलो लाग्यो मलाई। त्यो हाम्रो एउटा बाख्रो थियो क्या, गाजली बाख्रो, काली बाख्रो, अर्को के थियो, कति थियो यार बाख्रा नाम पनि, भुन्टी बाख्रो, कान्छी बाख्रो। रमाइलो छ। आजभोलि कहाँ पुग्यो होला नि ती बाख्रा। सो हामीले चाहिँ खोजिसक्यो यो तरकारी खानलाई होइन। ए यत्रो आइसक्यो। यो तपाईँलाई थाहा छ कि छैन यसको नाम बाको। अब मम्मीको र मेरो हामी एकै ठाउँमा हाल्छौँ। यत्रो जङ्गल खोजिसकेपछि चाहिँ खोइ मान्छेले धेरै खोजिसकेर नपाइया हो कि अब नउम्रिएर नपाइया हो कि, खासै धेरै चाहिँ भएन।
नउम्रेर नपाइया हो
अब अलिअलि खानलाई चाहिँ आफूलाई पुग्छ,
बेच्ने हो।
हामीलाई बेच्ने त होइन, तैपनि अब ठिक छ, तैपनि रमाइलो छ। मोबाइलै कसरी समाइछ, समाउन नजाने जस्तो। अलिक सिधा समान न मोबाइलै त्यस्तो केटाकेटीहरू पनि यार।
कसो गर्ने त?
आउन आइगएको थियौँ पर।
मोबाइल क्यामेराम्यान मलाई राम्रो एउटा खोजिदिनु पऱ्यो क्या, भएन यार यो मोबाइलै समातिदेऊ न, एउटा भिडियो बनाइदेऊ न भन्यो, मोबाइलै कसरी अरे यस्तो हुन्छ नि त, टक्क मोबाइल यस्तरी टक्क खिच्ने नि त, सिधा यस्तरी समाए हुन्छन् यस्तरी। अनि तेरो ठाडोबाट यस्तरी भिडियो टक्क बराबर मोबाइल समातेर बनाउने नि त, बनाऊ न भन यस्तो गर्छन्।
म त डर मान्न मोबाइल।
अनि होइन बराबर अलि माथितिर फर्काएर खिच न, हामी छोटोमा हाइट सानो भयो मान्छेलाई यस्तो तलबाट यस्तरी खिच न अग्लो देखिन्छ नि त भनौँ। अनि मोबाइल यस्तै बनाइन्छ। अलि मिलाउन जान्नुपर्छ क्या, क्यामेरा फोटोमा भिडियोमा देखेर मात्रै हुन्न क्या, एङ्गल मिलाएर खिच्न जान्नुपर्छ। यता कस्तोबाट चाहिँ हुन्छ है, यो हुन्छ कि त्यो हुन्छ कि, त्यसरी हो क्या, बुझ्यो नि? सो यति भन्दै आजलाई चाहिँ भिडियो यति गर्छौँ, किनभने तरकारी खासै भएन आज। अब यो भ्लग चाहिँ अब युट्युबमा आउँछ, हेर्नु होला। च्यानल सब्सक्राइब छैन भने अहिलेसम्म सब्सक्राइब चाहिँ गरिदिने प्रोसेसिङमा लाग्नु होला। अब युट्युबमा पनि भिडियो आउँछन् ड्याङ ड्याङ, त्यो भएर चाहिँ ओके, टाटा बाई आजलाई।